नमस्कार, तपाईहरू सबैमा स्वागत गर्छु पाका कुरामा। आज पनि म तपाईहरूमाझ पाका कुरा लिएर आइसकेको छु। मानिस उमेरले पाको हुँदैन, न कपाल फुलेर नै पाको हुन्छ। मानिस पाको हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइको क्रममा धेरैभन्दा धेरै व्यक्तित्वहरू तपाईहरू माझ ल्याउने क्रममा आज पनि मसित धेरै अनौठा किसिमका, धेरै विभिन्न किसिमका र धेरै आफूले जीवनमा के गर्न सकिन्छ भनेर भोगेका कुराहरू तपाईहरूको लागि यो प्रेरणा हुन सक्छ। त्यस्ता व्यक्तित्वलाई ल्याएको छु जो साहित्यकार हुनुहुन्छ, जो गीतकार हुनुहुन्छ, जो चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ। स्वागत गरौँ ढिला नगरिकन हाम्रो प्रेरक व्यक्तित्व लक्ष्मी उप्रेतीज्यू।
नमस्कार, धन्यवाद।
यहाँलाई स्वागत गरेँ मैले कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु,
स्वास्थ्य कस्तो छ?
ठिकै छ। अब स्वास्थ्य पूर्ण रूपमा चाहिँ राम्रो छैन, ठिकै चाहिँ छ।
मैले सुरुवात स्वास्थ्यबाट गरेँ किनभने भन्दा जीवन नै स्वास्थ्य हो।
हस् हस्, जीवन नै स्वास्थ्य हो।
त्यही माथि पनि यहाँले जीवनका धेरै उतार चढावहरू मात्र होइन, एकदम कठिनभन्दा कठिन मानिएका, सबभन्दा ठुलो मानिएको रोगसँग लडिरहेर त्यो रोगलाई जितेर आज हाम्रो यस कार्यक्रममा आउन सफल हुनुभएको छ।
हजुर, हो,
क्यान्सरलाई जित्नुभयो
क्यान्सरलाई त जितेँ।
है, कस्तो महसुस हुन्छ अहिले?
हजुर, अहिले त लगभग मलाई त सपना जस्तो लाग्छ। त्यस बेला चाहिँ भयङ्कर ठुलो लाग्थ्यो, अब मेरो जीवन यति नै रहेछ जस्तो लाग्थ्यो। अहिले चाहिँ सपना देखेको थियो क्या र कुनै बेला भन्ने जस्तो लाग्छ।
एउटा नराम्रो सपना बनेर गयो।
गएको त छैन, बेला बेला त्यसलाई हामीले चेकअप चाहिँ गरिरहनुपर्छ। बेला बेला कहिले कहिले झस्काउँछ पनि के हो भनेर है।
ए,
तर म क्लियर छु भनेर डक्टरले भनेपछि चाहिँ एउटा खुसी नै छु। वर्षमा एकचोटि चाहिँ चेकअप गर्छु म।
कति वर्ष भयो?
10 वर्ष भयो लगभग।
2072 सालको भुइँचालोपछि
भुइँचालोपछि थाहा पाइयो, अनि त्यसैको भाइटिकाको दिन हस्पिटलाइज भएँ, अनि भोलिपल्ट अपरेसन गरेँ।
लक्षणहरू सुरुमा के के आए?
लक्षणहरू सुरुमा त्यस्तो केही थाहा भएन क्या, त्यो भुइँचालोको धङधङ्गी थियो सबैलाई। अनि पछि मेरो छोराबुहारीहरू दिल्लीमा बस्थे, नातिनी सानी नातिनी जहिले मैसँग रखी। अनि अब म काठमाडौँको अलिकति काम सकेर दिल्ली जाँदाखेरि त्यो नातिनीसँग चल्दा चल्दै त्यसले लात्तले हानी, लात्तले हानेपछि दुख्यो, दुखेर अनि यसो अया भनेर यसो गरेर गरेको यत्रो गाँठो रहेछ। कस्तो कडा गाँठो थियो भने। अनि नजिकैको हस्पिटलमा गयौँ, उहीँ दिल्लीमा नजिकैको हस्पिटल, तेरो बोसो जमेको केही पनि होइन भनौँ। अब डक्टरले भनेपछि पत्याउनु पनि पर्यो, मन शान्त पनि भएन। गर्दा गर्दै अनि पछि अपोलोमा गइयो। अपोलोमा डक्टरले चाहिँ अब त्यहाँ चाहिँ राम्रो चेकअप चाहिँ हुँदो रहेछ, तर औषधि गर्न चाहिँ त्यहाँ हत्तपत्त नसकिने, कठिन।
कठिन।
अब स्थिति छ भने त सकिन्थ्यो पनि होला, स्थितिले गर्यो नि त, आर्थिक स्थितिले। अनि अब त्यहाँ जम्मै मेरो छोराका साथीहरूले, छोराले राजीव गान्धी क्यान्सर अस्पतालमा लगेर गरेपछि त्यहाँका डक्टरहरूले पनि एकदम फेमिलियर व्यवहार गरिदिए, राम्रो भयो। तुरुन्तै भोलिपल्टै अपरेसन पनि भइगयो, राम्रो भयो।
कुन स्टेजको रहेछ?
स्टेज त सुरुकै रहेछ, थाहा भइगयो।
ए,
त्यसले गर्दा त्यति गाह्रो त भएन, तर क्यान्सरको नामैले पनि त्यस बेला तर्सायो नि काफी।
काफी है। पहिला पहिला क्यान्सर भएपछि नो एन्सर भन्थ्यो,
नो एन्सर। त्यही सम्झेँ नि त म।
मृत्युवरण नै हुन्छ भन्ने थियो नि त।
हो हो हो।
तर अहिले प्रविधिमा धेरै विकास भएको छ।
कमजोर चाहिँ हुँदो रहेछ, मैले आफैले अनुभव गरेँ। त्यसको त्यो दबाईले होला, रेडिएसनले होला, के केले होला, केमोहरूले, केमो त परेन मलाई, त्यो सुरुमै भएकाले गर्दा।
केमोहरू। ए ए ए
अनि विभिन्न कारणले गर्दा कमजोर चाहिँ हुँदो रहेछ, तर बाँच्न सकिँदो रहेछ।
क्यान्सर भनेको पहिला जस्तो त्यस्तो विभत्स एउटा रूप स्वरूप होइन।
थिएन। विभत्स स्वरूप देखेर मैले भो बाबु भर्खर कमाउनु थालेको थियो छोरो, भो बाबु हुन्दे अब छाड्दे भनेर भन्ने थिएँ। अब धेरै पैसा लाग्छ, त्यति गर्दा पनि मान्छे बाँच्दैन भन्ने छ नि त।
अनि छोरालाई मैले भयो बाबु अब छाड्दे हुन्दे भनेर भनेपछि ऊ साह्रै रोयो, तपाईँ हुनुभयो भने मेरो संसार छ नभए छैन भनेर रोयो है। अनि त्यहाँबाट त अब मैले यिनीहरूका लागि बाँच्नै पर्छ भन्ने त्यहाँदेखि मैले आत्मबल बनाएँ र अब डक्टर पनि राम्रो भयो, उपचार पनि राम्रै भयो, राम्रो भयो।
छोराछोरीको लागि आमा भनेको चाहे अपाङ्ग होस्, चाहे जस्तो सुकै अवस्थामा होस्, आमा भनेको प्रेरणा हो नि त।
प्रेरणा हजुर।
आमालाई देखेपछि छोराछोरीको ऊर्जा बढ्छ भन्छ, त्यही भएर होला नि त छोराले पनि।
छोराले अनि यता विराटनगरबाट छोरी पनि गई। मेरा गार्जेन भने पनि छोराछोरी भने पनि तिनीहरू नै हुन्, छोराछोरी तिनजना छोराछोरी हुन्।
अहिले नेपाल बसोबास त्यति हुँदैन।
मेरो अलिक कम छ अहिले, किनभने अलिकति अब आफ्नो शारीरिक अवस्थाले गर्दा पनि विभिन्न अब कहिले गाडीबाट लड्ने, कहिले कता केबाट लड्ने, एउटा उमेर, आफ्नो रोग, त्यो दुनियाँले गर्दाखेरि फेरि कोरोना पनि लाग्यो के नचाहिने कुरो, कोरोना पनि भयो, यो थर्ड स्टेजको भयो धन्न।
कोरोना पनि भयो। ए
अनि त्यहाँदेखि अलिक आफूलाई के खालको झ्याङझ्याङ भइरहन्छ, के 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 भइरहन्छ। अनि यहाँ एक्लै मानसिकता छैन, मानसिक रूपमा होइन, तर अलिकति असर त पर्दो रहेछ, अलिकति असर चाहिँ पर्छ, बनाउँछ, अलिकति कमजोर चाहिँ बनाउँछ, असर पनि पर्छ।
मानसिकताले त होइन, शरीर कमजोर बनाउँदो रहेछ।
तर अरू कुरो त्यस्तै हो, तेरो केयर हुँदैन, म अल्छी छु भात पकाएर खानलाई, त खान्नस् आइज भन्छ ऊ। अब छोराछोरीले माया गरेका बेला किन नजानु भन्ने जस्तो लाग्छ।
हो नि,
नाति नातिना छन्, हुरुक्क गर्छन् नाति नातिना।
हाम्रो एउटा मन्दिर भनेकै त त्यति त हो नि, परिवार, छोरा छोरी, नाता नाति, एउटा मन्दिर होइन, जहाँ सिर्जना भएको छ त्यसको पाठ पूजा नै त्यही हो है।
त्यही हो, त्यही हो, हो, त्यही हो।
भनेपछि लडेँ भन्नुभयो नि, गाडीबाट पनि लडेँ भन्नुभयो एकछिन अगाडि।
हजुर हजुर।
लडेको चाहिँ कस्तो, एक्सिडेन्ट ठुलै भएको?
बेला बेला त भन्ड्याङ मुन्डुङ त लडिरहन्छु, कहिले भिडबाट ओर्लिँदा, कहिले के गर्दा, अलिक अब उमेरमा त जोस हुँदो रहेछ नि त, त्यो जोसमा केही हुँदैन भन्ने जस्तो हुन्थ्यो, तर अब भइरहन्थ्यो र पनि टेकअप गर्थेँ म। यो लास्ट कोरोनादेखि तुरुन्तै अगाडि चाहिँ एउटा एक्सिडेन्ट नै परेँ। त्यो एक्सिडेन्टमा चाहिँ पछाडिका करङ पनि भाँचिएछन्।
कहाँबाट कहाँसम्मको यात्रामा?
यहीँ लोकल, यहीँ पर चापा गाउँबाट यहाँ आउँदा अनि करङ भाँचिएछन्।
ए
यहाँका डाक्टरले चाहिँ फेरि मासु के अरे फाटेको भने,
पला, ए मसाज, लिगामेन्ट फाटेको
अनि लिगामेन्ट फाटेको भने, अनि त्यहाँबाट त होला त नि भनेर गरियो। 1.5 महिनासम्म मैले रोएर बाँच्नु पऱ्यो। अनि के अरे उही चेन्नईमा गएपछि नजिकको एउटा क्लिनिकमा गएर यहीँको एक्सरे देखाउँदा ल तेरा करङ भाँचिएको छ, एउटा चाहिँ जाँदा एउटा चाहिँ भाँचिएको छ, अब दुईवटा अलिकति क्र्याक अलिकति चर्केको छ, अब तँलाई त्यो होल बडीको हड्डीको चेकअप नगरिकन म तेरो औषधि गर्दिनँ, किनभने पहिला तँलाई क्यान्सर भइसकेको रहेछ, होल बडी बोन ऊ गरा चेकअप गरा अनि मात्रै गर्छु भनौँ।
चेन्नईमा जाँदाखेरि औषधि।
अनि त्यहाँबाट त फेरि म दिल्ली नै आएर चेकअप गराएँ। मलाई त्यो दिल्लीको राजीव गान्धी अस्पतालमा त्यति विश्वास भएको, आएर चेकअप गराएँ। गराउँदाखेरि हड्डी राम्रै अवस्थामा छ। त्यसपछि त्यही लडेको ठाउँको मात्रै उपचार गर्नुपर्ने भयो।
ए
अनि तर त्यसले बेला बेला समस्या चाहिँ पारिरहन्छ, ढाड दुख्ने ओर्ने यताउति करङले।
त्यो करङ भाँचेकोले गर्दा धेरै ढिलो थाहा पाएर पनि हो कि?
ढिलो पनि भयो, त्यसपछि पनि ढिलै भयो, त्यसपछि पनि ढिलै भयो। फेरि अब त्यो नबस्ने बानी नि, लुखुर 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 हिँड्ने बानी,
हामी एकछिन पनि बस्न सक्दैनौँ नि त।
अनि बानी अब त्यहाँ गएपछि बाँधिने, यहाँ आएपछि एकदम राजाको भटेको कुकुर फोका,
हजुर, अहिले कस्तो अनुभूति भइरहेछ त?
त्यस्तो। अरूको मलाई अनुभूति छैन। अब क्यान्सरले म मर्छु भन्ने पनि लाग्दैन, मेरो काला अर्थको नै केही छ, तर अब यो ढाडले चाहिँ बेला बेला दुःख दिइरहेछ, अरू केही छैन।
थेरापीहरू?
थेरापी गराएँ, उहीँ चेन्नईमै गराएँ यसपालि। त्यो थेरापी गराउनु पनि मेरो अलिक ढिलो हो कि के हो।
ए त्यो पनि हुनसक्छ। ए चेन्नई के कामको सिलसिलामा जानुभएको थियो?
होइन, मेरो छोरो छ त्यहीँ जब गर्छ, त्यहीँ एयरलाइनमा जब गर्छ, बिस्तारा एयरमा।
ए कुन छोरो?
छोरो एउटै त छ, दुईटी छोरी एउटा छोरो, तिनजना
दुईटी छोरी एउटा, तिनजना सन्तान। ए चेन्नईमा चाहिँ छोरो।
छोरो, बुहारी, नाति नातिना। उसको पारिवारिक सेट त्यहाँ छ।
ए
अनि अब मलाई पनि मिसाउन लान खोज्छ। अब म कहिले कहिले अब आफ्नो काम त्यही त हो, पहिलेदेखि गरेको मान्छे
अब छोरा बुहारी नाति आफ्नो परिवार कि छोरा बुहारी नातिको परिवारभित्र आफू भन्ने कुरो भयो होइन?
त्यो कुरो भयो। अब त्यो दुइटै मिल्छ मिल्न त, तर अलिकति आफ्नो पहिलेदेखिको स्वभावलाई बदल्न गाह्रो हो,
गाह्रो हुन्छ। उनीहरूलाई आफ्नो परिवारभित्र ल्याउन पनि आफूलाई गाह्रो, स्वभावभित्र उनीहरूको परिवारभित्र गएर आफ्नो स्वभाव परिवर्तन गर्न पनि मिलेन,
मिल्दैन, होइन मिल्दैन, गर्न पनि सक्दैन, उनीहरूलाई पनि ल्याउन मिल्दैन, किनभने गरी खाने उमेर उनीहरूको यही हो नि त, सेटल हुनु पर्यो।
त्यही त मिल्दैन। परिवार त सेटल हुनु पर्यो।
अनि कहिले उता जा, छोरी एउटी विराटनगरमा छ, तर अहिले अब काठमाडौँ सेटअप हुने भन्दैछ।
छोरीहरू के गर्नुहुन्छ?
अहिले त गृहस्थी, ज्वाइँ ब्याङ्कमा हुनुहुन्थ्यो रिटायर।
ए ए
दुईवटा नाति नातिना छन् छोरीपट्टिका, एउटी छोरी अमेरिका छ, अमेरिकामा यसै उसै के के काम गर्छ, त्यस्तै छ जिन्दगी चलेर।
ए भनेपछि छोराछोरीबाट एकदम सन्तुष्ट,
खुसी नै छु म, सन्तुष्टि छु।
सफल आमा, पारिवारिक उसमा
पारिवारिक रूपमा म पारिवारिक भन्दा पनि सन्तानबाट म सफल आमा।
सन्तानबाट सफल आमा। बाल्यकाल कसरी बित्यो?
बाल्यकाल, अब मलाई बाल्यकालको स्मृति मेरो आमा 19 सालमा बित्नुभयो, त्यहाँदेखिको छ अलिकति स्मृतिहरू झझल्को।
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो आमा?
4 वर्षकै थिएँ, त्यो अलिअलि झझल्को छ।
आमाको अनुहार याद आउँछ?
पहाडमा आउँदैन, अनुहार सनुहार आउँदैन। उही अब अर्काले यो तेरी आमा हो नि भनेर एउटा फोटो राखेर छु आमा सम्झेर, आमा नै हो तेरो आमा नै हो भनेर भन्दाखेरि चाहिँ हो कि जस्तो लाग्छ। अब पहाड हाम्पाङ, आठराई हाम्पाङमा जन्मेकी म, उहीँ बित्नुभयो आमा।
ए के रोग थियो?
अनि रोग त बच्चा पाउनु नसकेर नि, सानो भाइ कान्छो भाइ अहिले यहीँ पुतली सडकमा छ,
ओहो, ए बच्चा चाहिँ बाँच्नुभयो।
बाँचो बाँचो अहिले राम्रो उसले तरक्की गरिरहेछ कान्छो भाइले।
कतिजना दाजुभाइ दिदीबहिनी?
मेरो भाइहरू दुईवटा थिए, एउटा बितो गएको 1.5 वर्ष पहिले।
ए
मलाई त्यो भाइबाट साह्रै पीडा भयो। दुईटी दिदीहरू बित्नुभयो, अब हामी बाँकी छौँ।
ओहो,
अनि पछि बुवाले अर्को बिहा गर्नुभयो, हामीलाई हुर्काउने आमा भनौँ न, आमाका 4जना बहिनीहरू छन्। राम्रो छ, आमाले राम्रो गर्नुभयो, पालन पोषण गराउनु भयो।
भनेपछि हजुरहरूपट्टि 6जना,
हामीपट्टि 6जना थियौँ, 4 2 6, 6जना थियौँ, अहिले अब 3जना मात्रै छौँ।
10जना सन्तान बुवाको।
सन्तान बुवाका 10जना।
कस्तो छ सानी आमासँगको सम्बन्ध?
होइन ठिकै छ, राम्रो छ, राम्रो छ। अलिअलि आफ्नै आमाको गन्ध पनि आउँछ बेला बेला, बच्चै बेलादेखिको सामिप्यता रह्यो नि त।
त्यो बच्चै बेलादेखिको सामिप्यताले। भनेपछि दिदीहरू दाईहरू कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर है? आमा बित्नु त सानै हुनुहुन्थ्यो सबैजना,
दिदीहरू त अलिक ठुलै हुनुहुन्थ्यो होला, 15-16 वर्षकै भएको थियो, दुइटै दिदीहरूको भएको थियो।
बिहा भएको थिएन।
दाइ त थिएनन्, मेरा भाइहरू हुन्। भाइहरू त मभन्दा सानो नि, एउटा त भर्खर जन्मेको थियो,
अब यहाँ नै 4 वर्षको भनेपछि अब त्यो भाइहरूका कुरो त अब उहाँहरूलाई त झन् आमा भन्नेको त जो पछि घरमा भित्रिनु भयो उहाँ नै आमा,
उनीहरू 2 वर्ष हो। आमा नै हो, आमा हो। आमाले हाम्रो लालन पालन आमा नै भएर गर्नुभयो। उही अब हाम्रो नेपाली संस्कारमा सानी आमा आफ्नो आमा भन्ने फरक चाहिँ छ होइन, तर अब आफ्नो आमा हुँदा के हुन्थ्यो त्यो अनुभूति पाइएन। सानी आमा हुँदाखेरि त्यो आमाले गरेको भन्ने भयो।
जे गर्नुभयो त्यो नै आमाले गरेको भन्ने भयो। एउटा यस्तो पनि हुन्छ नि त, बुवा शिक्षित परिवारको भयो,
बुवाले अलिअलि पढेको हुनुहुन्थ्यो र हामीलाई पनि शैक्षिक चेतना बुवासँग थियो र हामीलाई पनि शैक्षिक रूपमा अगाडि बढाउन जमर्को उहाँले हर प्रयास गर्नुभयो।
त्यो हुँदाखेरि दिनुभएको किन त्यो हुँदाखेरि चाहिँ दोस्रो आउने आमालाई पहिला मेरो सन्तान छ है, तिमी नै आमा बनेर आउनुपर्छ भनेर त बुवाले पनि त भन्नुभएको हुन्छ नि त।
होइन, त्यो त अब पारिवारिक नातो नै हो, हाम्रो
ए त्यो भएपछि त झन् सजिलै भयो।
पारिवारिक नातो नै हो। अब आमालाई आमा भन्छु, आमाका दिदीबहिनी दाजुभाइहरूलाई दिदीबहिनी दाजुभाइ त्यस्तै छ।
ए ए ए ए ए
मेरो जेठो मामा छोरी चलन थियो नि त्यस बेला, फुपू बित्दाखेरि बधाई ल्याउने
हो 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 ए त्यो भएपछि त झन् आमाको माया त पाउने स्वाभाविकै भयो नि, होइन?
गर्नुभयो गर्नुभयो गर्नुभयो। अहिले पनि राम्रो छ। अहिले यहीँ माथि बस्नुहुन्छ हेपाली भन्ने ठाउँमा, ठिक छ, राम्रो छ।
ए कुन सन्तान हजुर? साइलो,
मपट्टिको छोरीमा कान्छी
जेठो, माइलो, साइली, कान्छी है?
साइली
कतिको चञ्चलपन थियो होला त बच्चा?
थियो, चञ्चलपन थियो, अझै त त्यो छुक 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 बेला बेला गाली गर्छन्।
त्यो बेलाको छुकछुक त हो नि होइन?
आज एक ठाउँमा खाटहरू मिलायो, भोलि अर्को ठाउँमा, यस्तो ढाड हुँदा पनि गर्दा गर्दै गर्दा गर्दै काम गर्ने पनि गाली गर्छ।
अहिले पनि
अलिक तान्नु न अनि त्यहाँ ढाड सन्चो हुन्छ भन्छ।
चञ्चलपन, कतिको छुच्ची छोरी।
चञ्चल छुकछुकपन। खोइ अब छुच्ची त आफूले आफूलाई कसरी भन्नु, तर थिएँ होला अलिअलि।
पढाइ कहाँ सुरु गर्नुभयो?
मैले पढाइ धरानबाट सुरुमा विराटनगर, तर विराटनगरमा पुरा बसिएन, एक वर्ष पनि बसिएन। यी उद्धव पौडेल छन् नि मेरो क्लासमेट विराटनगरका है, चलचित्र निर्माता मेरो क्लासमेट।
हजुर। ए ए चलचित्र निर्माता।
अनि त्यहाँबाट त हाम्रो संवाद हुन्छ अहिले तिमी तिमी भएर। अनि त्यसपछि धरानमा
त्यतिखेरको बच्चा बेलाको स्कुलका साथीहरू यतिखेरको संवादमा कस्तो मिठास आउँछ?
आउँछ आउँछ बालिका विद्यालयमा का साथीहरूसँग पनि बेला बेला भेटघाट हुन्छ, सरहरूसँग पनि हुन्छ, गुरुहरूसँग पनि।
आउँछ?
म साँच्चै नै प्रिय पात्रै थिएँ, प्रिय विद्यार्थी नै थिएँ, प्रिय साथी नै थिएँ, सबैले मलाई माया गर्थे।
आहा, प्रिय विद्यार्थी।
किन हुन्छ, कहिले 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 हुन्छ रमाइलो।
अहिले भेटघाट चाहिँ हुन्छ हुँदैन साथीहरूसँग? रमाइलो। यहाँलाई त मैले काठमाडौँमा आजभन्दा धेरै वर्ष अगाडिदेखि चिन्छु, जुन बेला म टिन एजको थिएँ, एकदम सक्रिय,
हो हो, त्यस बेला अब म मेरो जोस जाँगर थियो नि त,
पहाडको त्यो पत्थर पनि अहिले तोडौँला जस्तो होइन, जोस र जाँगर लिएर हिँड्नुभएको हजुरसँगको भेटघाट साह्रै
जोस जाँगर अभाव सबै कुरो थियो त्यस बेला।
त्यही अभाव भएर त जोस जाँगर बढी आयो। जब हामी अभावहरूलाई परिपूर्ति गर्दै गर्दै जान्छौँ अनि हामी चाहिँ असक्षम हुँदै अस्वस्थ हुँदै हुँदै जाँदो रहेछौँ।
अस्वस्थ हुँदै जान्छौँ, पाटो जिन्दगीको लय रहेछ यो।
यो जिन्दगीको एउटा पाटो हो ल रहेछ, ग्रामरै यही रहेछ है।
हो,
अनि बुवासँग कतिको घुलमिल गर्नुहुन्थ्यो
आमा बुवासँग कस्तो डर लाग्थ्यो नि, डराउँथ्यौँ हामी त,
त्यतिखेरको छोराछोरी त बुवा आमासँग भन्दा पनि बुवासँग त एकदम डराउने हो नि।
डराउने। तर मलाई अझै पनि सम्झना छ कति माया गर्नुहुन्थ्यो भने, गर्नुहुँदो रहेछ भने। त्यस बेला त फिलिङ भएन, अहिले फिलिङ हुँदैछ।
मलाई किन गाली गरेको होला जस्तो मात्र भयो।
गाली गऱ्यो, माछा ल्याउँदा माछाका काँडा अड्किन्छन् भनेर म 4-5 क्लास पढ्दासम्म खुवाउनुहुन्थ्यो, काँडा छानेर छानेर खुवाउने।
ए छानेर खुवाउने, आफ्नो छोरीलाई तकलिफ नहोस् भनेर है,
माछा ल्याउँदा त्यस्तो गर्ने।
त्यस्तो माया गर्नुहुने। अहिले को हुनुहुन्छ माइतीमा?
आमा
आमा हुनुहुन्छ। बुवा कहिले बित्नुभयो?
बुवा पनि बितेको भयो 30 वर्ष भइसक्यो।
जति भयो। अनि बाल्यकालमा स्कुल धरान पढ्नुभयो, कुन स्कुल पढ्नुभयो?
धरान बालिका विद्यालय, शारदा बालिका विद्यालय।
आहा, शारदा बालिका विद्यालय, राम्रो ठाउँमा छ त्यो।
अहिले त जानै पाएको छैन, अलिक माथि चढेको छ अरे, अलिकति डाँडामा थियो त्यो सिंहदेवी मन्दिरदेखि अलिकति डाँडामा, जहाँबाट विजयपुर पुगिन्छ त्यो डाँडामा।
कस्तो थियो त्यतिखेर? ए
होइन, त्यसको त कल्पनै नगरौँ, त्यसको त बेग्लै एउटा किताब तयार हुन्छ। 4-5 वर्ष पढियो कि।
तपाईँ त फेरि साहित्य सिर्जना गर्ने मान्छे, हरेक कुराले छुन्छ नि त मनमा।
मलाई त्यो त सुन्छ।
कस्तो कस्तो साहित्य सिर्जना गर्नुहुन्छ?
म कविता हो खास मेरो प्रिय विधा, सुरुवात विधा भनौँ न।
वनिता प्रकाशन
वनिता प्रकाशन, वनिता पत्रिका 25 वर्षसम्म चलाएँ, साहित्यिक पत्रिका।
अहिले चाहिँ कसले चलाउनुहुन्छ?
अहिले चाहिँ वर्षमा एउटा चलाउने योजनामा छु, अब रेगुलर गर्न सक्दिनँ।
अब समयअनुसार त्यसलाई यो टेलिभिजन मार्फत भनेको यो तपाईँले चलाउनु भएको 25-26 वर्ष अगाडि, जुन बेला मैले तपाईँलाई देख्दाखेरि एकदम सक्रिय साहित्यकार, सक्रिय लेखकको रूपमा जुन तरिकाले चलाउनु भएको छ, अहिले जमाना अनुसार अनलाइनबाट यसलाई चलाउन सकिन्छ,
हजुर, हो हो, अनलाइनबाट चलाउनलाई पर्ने हो। खोइ
अब यसको लागि साथ सहयोग चाहिन्छ भने सबै युवाहरू आफ्नो मान्छेहरू हुन्छन् नि त।
हुन्छ, मेरो छोरी चलाउँछु भन्दैछ अहिले।
र साहित्य सिर्जना गर्दाखेरि चाहिँ कस्तो कस्तो कुराले मनमा छुन्थ्यो र विचारहरू कस्तो आउँथ्यो र सिर्जित हुन्थ्यो?
मलाई पीडाका कुराहरूले मनमा छुन्थे, खुसीका कुराले पनि छुन्थे, के अरे रोमान्सका कुराले पनि छुन्थे, प्रकृतिका कुराले पनि छुन्छन्।
बढी जस्तो चाहिँ
बढी जस्तो त रोमान्स।
रोमान्स।
यहाँको कविताहरू पनि त छ नि, एउटा सुनौ, यहाँ ल्याउनु भएको छ नि।
छन्। सुनौँ, ल्याएछ, ल्याउनु भन्नुभयो नि त।
हो, एउटा
यो लामो कविता हो, त्यसको एक अंश, एक टुक्रो।
हस् हस्,
म व्यर्थ प्रेमको जलपमा आफ्नो समयको कसी खोज्दैछु।
अच्छा,
म व्यर्थ प्रेमको जलपमा आफ्नो समयको कसी खोज्दैछु। जीवनबाट थाकेर दुःखलाई भुल्ने खोजीमा म झन्झन असहाय हुन्छु, दुःखमा बाँधिन्छु। प्रेम खोज्नु भनेको त दुःख हो नि त।
आहा आहा
दुःखलाई भुल्ने खोजीमा म झन्झन असहाय हुन्छु, दुःखमा बाँधिन्छु। नयाँ अध्याय थपेर जीवनमा माया अपनाउनु पनि निरीहतामा निख्रिँदै जानु रहेछ। अप्रिय व्यथा मुटुमा सल्कँदै आन्दोलित जुलुस विभाजित आफैमा बन्दी बन्दी, विभाजित आफैमा बन्दी बनी दुःखहरूमा झन दुःख बढ्नु रहेछ। आडम्बर रहेछ मानिसको आवासमा रित्तिरहेछु। आडम्बर रहेछ मायाको आवासमा रित्तिरहेछु। जिन्दगीको अर्थ नै नरहे जस्तो आफ्नो पौनको रिक्ततामा फगत तिक्तता बोध गरिरहेछु।
आहा,
फगत तिक्तता बोध गरिरहेछु।
कस्तो मिठो
यो कति सालको भने
प्रेमको दुखाइ यो,
प्रेमको दुखाइ।
हैन?
खुसीका लागि भनेर प्रेम गरिन्छ तर दुखिन्छ।
हर क्षण दुःखको पीडा।
60 सालभन्दा अगाडिको रहेछ, अगाडिको प्रकाशित भएको रहेछ।
60 सालभन्दा अगाडि, यो 60 सालभन्दा अगाडि भन्दाखेरि त के कसको प्रेम देखेर चाहिँ यहाँलाई त्यो छटपटाइ भयो कि महसुस गर्नुभयो?
होइन, प्रेम महसुस यसो नि, प्रेमका कुरा लेख्न महसुस गरिरहनु पर्दैन, देखिरहनु पनि पर्दैन, होइन? अलिअलि पढेर पनि आउँछ।
स्मरणमा त्यत्तिकै
र पढेरै आयो भनौँ न, कतै कतै पढ्दाखेरि आफूलाई पनि मिसायो, हो त्यस्तै अनुभूति बनायो, अनुभूतिले लेखेको,
त्यो पात्र आफूलाई बनाउँदाखेरि ए भनेपछि
साथीभाइका कुराहरूले लेखेको।
कथा र नाटक कतिको लेख्नुभयो?
कथा पनि लेखेँ, कथा 3टा सङ्ग्रह भए, नाटक चाहिँ बाल नाटक एउटा सङ्ग्रह भइरहेछ,
त्यो एउटा पहिला पहिला नाटकका कुराहरू हामी गर्थ्यौँ। ए भनेपछि कथाको किताब निकालिसक्नुभयो?
निश्चय 3टा।
कुन कुन टाइटलमा छ?
एउटा तिर्सना, तिर्सना चाहिँ लगभग आफ्नै जीवन भोगाइका पाठ पाठ छन् लगभग है, त्यसमा अलिकति कल्पना त आइहाल्छन्। अनि त्यसपछि रजनीको मुक्त आकाश भन्ने एउटा छ।
आहा
अनि अब अहिले प्रेसमा गइरहेछ मनका रङ। मैले जीवनको रङ राखेर थिएँ, अनि हाम्रो दयाराम सम्भव सरले चाहिँ मनका रङ राख्नु यसमा भन्नुभयो, उहाँले भूमिका लेख्नु भएको छ, अनि
आहा, कस्तो राम्रो, कस्तो राम्रो। मनका रङै हो नि त जिन्दगी भनेकै त मनको रङ हो।
राख्नु भन्नुभयो, अहिले प्रेसमा गइरहेछ,
ए कहिलेसम्म आउँछ?
आउँछ, छिटै आउँछ।
र अब वैवाहिक जीवन कस्तो रह्यो?
वैवाहिक जीवन सुखद रहेन,
लभ म्यारेज, माघी बिहा?
होइन, माघी विवाह, माघी विवाह पनि मेरो मदेखि माथिको दिदी बित्नुभयो, अनि दिदी बितेपछि तिनै भिनाजुलाई बिहे गरिदिएको, आफ्नै दिदी थिएन, बिहे गरेको एक वर्ष नभइकन बित्नुभयो।
कसले मागिदिनु भयो? आफ्नै दिदी बित्यो, उहाँको सन्तान थियो कि थिएन? यो परिवारको निर्णय थियो।
परिवारको निर्णय नि त्यतिखेर त कहाँ आफ्नो निर्णय हुन पाउँछ।
कति वर्षको हुनुहुन्थ्यो?
15 लागेकी थिएँ नि।
अनि आफूले म भिनाजुसँग बिहे गर्दिनँ भनेर
त्यस्ता कति भन्यो भन्यो पाइएन।
छुटकारा पाइएन।
अब बुवासँग बोल्नै डर लाग्ने, आमालाई यसो भनी टोपलियो, अब आमा पनि बुवाले भनेको मान्नै पर्ने, त्यस्तै रहेछ।
कहाँ थियो उहाँको घर चाहिँ?
झापा
कुन ठाउँ?
दुर्गापुर
हजुरको चाहिँ आठै।
आठै हाम्पाङ, तर हामी धरान आइसकेका थियौँ त्यतिखेर। धरान त निकै पछि।
भिनाजु हुँदा कतिको प्यारो हुनुहुन्थ्यो उहाँ?
खोइ त्यस्तो फिलै भएन, किनभने धेर थिएन, भएन नि त, गोलमेलै भएन।
भिना घोलमेलै भएन,
एकचोटि जानुभयो दिदीलाई त्यो मैतालु कि के जाति लिएर, त्यति नै हो, त्यहाँबाट जानुभयो।
बोलचाल धेरै भएन होइन?
बोलचाल त भयो अलिअलि, तर धेरै भएन,
भिनाजु सम्बन्धलाई आफूले श्रीमान स्वीकार्नु पर्यो।
पर्यो।
कस्तो महसुस भयो त्यतिखेर
अब त्यसको महसुसको कुरै छाडौँ। जीवन मेरो सकियो,
त्यो दिनबाट?
जीवनको जुन सपनाहरू थिए उत्साह थियो, उत्सर्गहरू टुङ्गियो।
उत्साह र उत्सर्गहरू
तर यतिमा खुसी छु, एउटा के अरे पौराणिक पात्र हिरण्यकश्यपले पनि प्रहलाद जस्तो को नि प्रहलाद जस्तो सन्तान भयो नि, त्यसैमा सन्तुष्टि छु म।
यहाँको सन्तानहरूले सुख दिएका छन्।
सुख दिएका छन्।
यदि त्यो थिएन भने त यो सन्तानको सुख प्राप्ति के हुन्थ्यो, के हुन्थ्यो, के हुन्थ्यो, के हुन्थ्यो?
नहुन सक्थ्यो नि, नहुन पनि सक्थ्यो, के हुन्थ्यो हुन्थ्यो पछिको कुरो।
तर सोच चाहिँ के थियो, एउटा साहित्यकार बन्छु, अर्को विभिन्न
त्यो सम्भव नै थिएन नि बिहा गरेपछि।
होइन, बिहाभन्दा अगाडि सिङ्गल हुँदा
त्यो बिचरा त्यो 14-15 वर्षमा कहाँ त्यो साथी साहित्य डाक्टर हुन्छु भन्ने सोच थियो पढेर।
कति पढ्दै हुनुहुन्थ्यो बिहा गर्दा?
बिहा गर्दा 10 क्लास भर्खर गई थिएँ,
10 क्लास जानुभएको थियो। त्यतिखेर त आफू निर्णय गर्नै नपाइने बेला हो नि।
नपाइने बेला थियो, समय थियो,
अहिले बुवा आमाले निर्णय गर्नु पाउँदैनन्, त्यतिखेर सन्तानले निर्णय गर्नु पाउँदैन थियो, होइन?
पाउँदैन थिए,
अहिले सन्तानको निर्णयलाई स्वीकार गर्नुपर्छ,
स्वीकार्नुपर्छ चाहे जो जे होस्, पाइँदैन।
केही बोल्नु पाइएन। त्यतिखेर करका छोराछोरी, अहिले रहरका छोराछोरी।
रहरकै हुनु हुन त करका होइनन्, तर अब त्यो पहिला जान्छन् कि भन्ने डर थियो कि क्या हो बाबुआमालाई।
पहिला त्यो पनि हो।
हो,
अहिले चाहिँ सन्तानको कुरो बाबुआमाले मानिँदैन भने विभिन्न अर्को अप्ठ्यारो आइलाग्ने, उनीहरूले जिन्दगीलाई त्यहीँनिर मात्रै सीमित राखेर आफूलाई सिद्ध्याउन पनि पछि पर्दैन,
अर्को अप्ठ्यारो आइलाग्छ राखेर पर्दैन, त्यही त। अनि त्यो डरले पनि बाबुआमा थर्कमान।
स्वीकार्नै पर्छ। कस्तो छ अहिलेको सन्तानहरूमा, कस्तो संस्कारको कस्तो अभाव के जस्तो लाग्छ?
यो समयको फड्को, समयले फड्को मारेको हो। संस्कारको फरक अभाव त धेरै नै अभाव छ अहिले, त्यस्तो लाग्छ मलाई। तर अब हाम्रो नेपालमा मात्रै त्यस्तो भयो भनेर हुँदैन, सबै यो विदेशको प्रभाव हो। र अब सबैले, सन्तानले मात्रै होइन, हामी तपाईँले पनि विदेशका राम्रा कुरा चाहिँ हामी लिन सक्यौँ, ठुल्ठुला नेताहरूले पनि लिन सक्यौँ। नराम्रा कुराहरू चाहिँ यति छिटो लिन्छन् त्यो भनेर साध्य छैन। अनि अब त्यो हाम्रो प्रभाव त हाम्रा सन्तानलाई गयो नि त,
हो हो, त्यही हो है।
त्यही हो, मलाई त्यस्तै लाग्छ।
अहिले कि युवा पुस्ताहरू पनि त नेपालमा बसोबास धेरै छैन नि त।
छैन छैन, सबै सबै विदेश जाने, प्लस टू सकौँ फल्ना ठाउँमा जाने, यस्तो सकौँ यस्तो ठाउँमा जाने छ।
बगरेलती एयरपोर्टमा कति भिड हुन्छ।
त्यही त, नेपाल त सिद्धियो,
ब्याचलर पढ्ने विद्यार्थीहरू नेपालको युनिभर्सिटीहरूमा छैन, कलेजहरूमा छैन।
छैन छैन छैन।
सब्जेक्ट छ, टिचर छ, विद्यार्थी छैन, पीडा।
त्यही त। अब यो यति राम्रो देश के भयो के भयो।
त्यसपछिको पढाइ कहाँबाट गर्नुभयो यहाँले?
त्यहाँबाट अब एसएलसी त बिहा गरे पनि दिएँ मैले होइन, धरान झापा हुँदै दिएँ। अनि त्यसपछि विराटनगर अलिक पछि हामी कति सालमा पनि 38 सालतिर होला, तिनैजना छोराछोरी भइसकेपछि विराटनगर आयौँ। विराटनगर आएपछि विराटनगरबाटै मैले यो कन्या क्याम्पस नै थियो, कन्या क्याम्पस अनि महेन्द्र मोरङ प्राइभेट यस्तै उस्तै गरेर डिप्लोमा सकियो, बिए सकेँ दुःख सुख गरेर।
है। श्रीमानको उमेर कति थियो हजुरले बिहा गर्दा?
मैले बिहा गरेर 30-31 थियो होला सायद, डबलै थियो।
झन्डै डबल भएन? दिदीको मृत्यु के कारणले भएको थियो र?
अब त्यो खोइ अब म सानै थिएँ, कुरै भएन,
पछि पनि सोध्नु भएन श्रीमानलाई?
कसलाई सोध्नु, सोधिएन।
परिवार को को हुनुहुन्थ्यो श्रीमानपट्टि?
ए हुनुहुन्थ्यो सासू ससुरा नन्द आमाज्यू देवर जेठाजु सबै हुनुहुन्थ्यो।
कस्तो व्यवहार गर्नुहुन्थ्यो?
सासूले त राम्रै गर्नुभयो, मलाई अझै पनि सासूको धङधङ्गी छ। सासूले धेरै राम्रो गर्नुभयो, माया पनि गर्नुभयो, अब देवरले पनि गर्नुभएको हो, नन्द पनि ठिकै हो।
कतिजना दाजुभाइ दिदीबहिनी उतापट्टि?
4जना छोरी 4वटा छोरा।
हजुर कुन बुहारी?
साइली
यता कान्छी छोरी, उता साइली बुहारी।
बुहारी काइली, अब ठुली कान्छी भन्नुहुन्छ अहिले आमाहरू, ठुली कान्छी जेठीपट्टिको भर
ए ए
के छ हौ ठुली कान्छी छोरी भन्नुहुन्छ।
आमाको उमेर कति भयो अहिले?
आमाको त्यही 75 एभरेज भयो कि क्या हो,
ए,
75-80को छेउछाउ, 75 र 80को छेउ
धेरै फरक छैन आमासँग हजुरको?
छैन।
छैन।
मसँग त छ, तर मेरो दिदीहरूसँग त अझ छैन।
छैन। भनेपछि एउटा जिन्दगीको एउटा सानो एउटा छोरी, भएर बुहारी भएर भित्रिनु जाँदाखेरिको पलै हजुरको नयाँ किसिमको भयो,
नयाँ किसिम होइन, जटिल भयो।
जटिल।
नयाँ किसिम मात्रै भइदिए त त्यो सबैको हुन्छ, अझै पनि हुन्छ, तर जटिल भइदियो, जटिल यात्रा हिँड्नु पर्यो त्यहाँदेखि,
त्यो बिहा गरेको नै फरक बाटो भयो नि त।
फरक बाटो भयो,
एउटा महिलाले एउटा पुरुषसँग बिहा गर्नु त कुनै नौलो कुरो भएन, तर एउटा सालीले एउटा भिनाजुलाई श्रीमान भनेर जानुपर्ने अवस्था भयो।
भएन। श्रीमान मानेर जानुपर्ने, अब कुरो बुझ्ने भिनाजु पनि भएनन्।
उहाँको अलिकति स्वभावहरू रुट तरिकाको है।
अब त्यो लोग्ने स्वास्नीको कुरो लोग्ने स्वास्नीलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन।
हो, त्यो चाहिँ हो। अरूले देख्दा त मेरो छोरो ज्ञानी छ, बुहारी नै खतम, मेरो छोरी त ज्ञानी छ, ज्वाइँ नै खतम भन्ने हुन्छ। तर दुईजनाको सम्बन्ध
तर लोग्नेको कुरो स्वास्नीलाई, स्वास्नीको कुरो लोग्नेलाई जति थाहा अरू कसलाई हुन्छ र?
त्यो त दुईटा भनेको त सम्बन्ध राम्रो हुँदा त्योभन्दा नजिकको सम्बन्ध के पनि होइन, मन नमिल्दाखेरि त्योभन्दा टाढाको सम्बन्ध पनि के पनि होइन, होइन?
त्यही त, नमिल्दाखेरि त्योभन्दा टाढाको सम्बन्ध केही
यी भोगाइहरू
हो। यो मेरो जीवनको जटिल भोगाइ हो र दुःखद भोगाइ पनि हो। अझै पनि मलाई त्यो जीवनको भोगाइ पीडा दिइरहन्छ,
त्यो कुराले पीडा दिइरहन्छ। उहाँसँग बिहा नगरेको भए मेरो लाइफ यस्तो हुन्थ्यो भन्ने चाहिँ आउँछ।
हुन्थ्यो होला भन्ने आइरहन्छ आइरहन्छ। तर अब फेरि छोराछोरी देखेपछि अघि भने नि मैले त्यत्रो उदाहरण दिएपछि सिद्धिगयो त्यो कुरो।
त्यो कुरो चाहिँ छोराछोरी देखेपछि फेरि टाढिन्छ त्यो कुरो। छोराछोरीलाई पनि कहिलेकाहीँ त महसुस हुन्छ होला, मेरो आमा चाहिँ महान हो, यसरी मेरो बुवासँग बिहा गर्नुभयो भनेर छोराछोरीलाई पनि लाग्दो हो नि कहिलेकाहीँ त।
लाग्छ, लागे लागोस्, अब नलागे नलागोस्, के लागिसक्यो।
आफूलाई जे लाग्नु लागिसक्यो होइन।
अब उनीहरूलाई लागे लागिगयो, उनीहरूलाई कति कुराहरू थाहा छैनन्, थाहा दिने कुरो पनि आयो।
अब फेरि अर्को कविता छ कि यहाँको त कविता सुनौँ यो, किनभने लक्ष्मी उप्रेती साहित्यिक सिर्जना गर्नै जन्मेको भनेर भन्नुपर्छ। उहाँको वैवाहिक जिन्दगी सबै आफ्नो किसिमको हुन्छ।
ल अब ल अर्को टुक्रो है, म आज एउटा कविता सङ्ग्रह मात्रै बोकेँ।
हस्, ए हुन्छ।
तिमीसँग खुसीमा पीडाको घाउ भोग्दैछु, तिमीसँग खुसीमा पीडाको घाउ भोग्दैछु र चुपचाप सहँदैछु मुटु भित्रभित्रै अनर्थ विभाजन, सहँदैछु मुटु भित्रभित्रै अनर्थ विभाजन।
आहा
आतङ्कमा मन चोक्टा चोक्टामा विभक्त हुनु लुछिनुको आर्तनाद सहेर पनि बाँच्नै मन लागिरहेछ, बाँच्नै मन लागिरहेछ।
आहा
तिमी भित्रको म चोइटिएर छरिनु, तिमी पूर्ण हुनु निर्लज्ज स्वीकार्नु हो, निर्लज्ज स्वीकार्नु हो। विडम्बना तिमी जुन बनी आएथ्यौ, लाग्थ्यो मैले जिन्दगी जितेको छु, तर आज तिमी नहुनुको अर्थमा जिन्दगी हारेर छटपटाइरहेछु, जिन्दगी हारेर छटपटाइरहेछु।
आहा आहा
तृष्णाको भुमरीमा परिसकेछ जिन्दगी, निख्रिएर भाग्न पनि सक्दिन, भ्रमका फुलहरू टिपेर के गर्नु र, विडम्बना डढेलो सल्केको छ, डढेलो सल्केको छ। म चुपचाप चुपचाप आतङ्क सहँदैछु, अनर्थ मुटु भित्रभित्रै विभाजन सहँदैछु, भित्रभित्रै विभाजन सहँदैछु।
आहा, कस्तो मिठो,
धन्यवाद।
कस्तो मिठो। पीडामा पनि हाँसो, हाँसोमा पनि पीडा, माया प्रेममा आर्तनादहरू है। अब कुनै पनि बेला यहाँको परिवारभित्र मैले यो मिठासपूर्ण जिन्दगी बिताएँ, समय बिताएँ भन्ने कुनै दिन याद छ?
हजुर, मैले मेरा छोराछोरीसँग धेरै बिताएँ, त्यति याद छ
श्रीमानसँगको याद छैन, कुनै पनि मिठासपूर्ण याद छैन।
छैन, याद छैन।
छोराछोरीसँग चाहिँ थियो,
छोराछोरीसँग छ। म बिरामी हुँदा पनि मिठास नै जिन्दगी बिताएँ।
सबैसँगै भयो नि त।
छोराछोरी, नाति नातिना उनीहरूले गरेको सेवा, के अरे मेरो चासो, त्यही त रहेछ नि जीवन बाँचिन्जेल है।
हो हो हो,
अलिकति चासो राख्नु त रहेछ नि।
परिवार चाहिन्छ भनेको त्यही भएर रहेछ नि त।
त्यही त। छोराछोरीसँग चाहिँ बिताएँ मैले। जस्तो एउटी छोरी अमेरिका थिए, ऊ आउन पाइन, ज्वाइँ आउनुभयो होइन, ज्वाइँसँग पनि मिठास जिन्दगी बित्यो, फोनमा कुरा भइरह्यो। तर म श्रीमानसँग बोल्न पनि चाहिनँ, टुटेपछि मन त्यसरी टुट्दो रहेछ नि त।
यहाँले त झन्डै झन्डै सिङ्गल लाइफ जस्तै बिताउनु भएन, होइन र? मैले थाहा पाएसम्म जीवन एक्लै हाँक्नु भयो नि त। भनेपछि त्यो नमिठो भित्र पसेको घाउहरूलाई त कोट्याउनुभन्दा पनि नकोट्याउनु नै ठिक हुन्छ है। त्यसो
होइन, कोट्याउनु पनि पर्छ बेला बेला, किनभने मैले आफूलाई म कहाँ थिएँ त भनेर सम्झिनुपर्छ नि त। सम्झिनामा आफू
उहाँको नराम्रो स्वभाव चाहिँ के त?
नराम्रो स्वभाव नभनौँ,
नभनौँ, बितेर जानुभयो,
बितेर गइसके बुढो पनि होइन। अब जे भए पनि उसका छोराछोरी छन्,
आत्माले शान्ति पाओस्।
पाओस्, त्यति हो कामना, त्यही गर्नु पर्यो।
तर जिन्दगी उहाँ भए पनि आफू सिङ्गल नै बिताउनु भयो।
सिँगलै बिताए, उहाँले अर्को बिहा गरिसक्नुभयो भएको थियो होइन। अनि अब अर्को बिहा गरिसकेपछि
कति अगाडि बिहा गर्नुभएको उहाँले?
46-47 सालतिर,
ए, तपाईँको बिहे चाहिँ कति सालमा भएको?
मेरो 31-30 सालमा
भनेपछि 15-16 वर्ष सँगै बसियो।
सँगै पनि बसिएन,
सँगै त बसिएन, तर जे श्रीमान भनेर एउटा श्रीमान र श्रीमतीको सम्बन्ध त्यतिखेरसम्म रह्यो।
रह्यो
अहिले कान्छीपेटीको छोराछोरी हुनुहुन्छ होला, छैन?
छैन,
ए, उहाँ श्रीमती चाहिँ हुनुहुन्छ।
श्रीमती हुनुहुन्छ।
ए, अब परिवार के हो जस्तो लाग्यो यहाँलाई?
परिवार भनेको एउटा रुखको हाँगा बिगा, एउटा रुख टिङ्लिङ्ग उभिँदाखेरि के हुन्छ, भूत जस्तो देखिन्छ नि। अब हाँगा बिगा भइदियो भने त्यो रुख कति सुन्दर हुन्छ है।
झ्याम्म हुन्छ,
त्यो रुखको सौन्दर्य हो परिवार भनेको है। मेरो सौन्दर्य मेरो परिवार हो, पहिलो सौन्दर्य परिवार हो। अनि
हाँगा बिगा हरियो पातहरू है, स्वरूप
मात्रै मेरो सिँगार हो। मैले बुझेको चाहिँ त्यो हो। परिवार दुःख सुख, हाँसो खुसी, अभाव प्राप्तिमा साथ दिने त हो परिवार भनेको।
हो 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 नि।
त्यस्तो छ मसँग मेरो परिवार।
अनि श्रीमान र श्रीमतीको सम्बन्ध के हो जस्तो लाग्छ?
श्रीमान र श्रीमतीको सम्बन्ध अघि तपाईँबाट पनि सुनिगयो है। अब लोग्ने स्वास्नीको सम्बन्ध भनेको कुरो मिल्दाखेरि जीवनमा सबभन्दा नजिक उही हो, नमिल्दाखेरि मन टुटेर नजुट्ने
त्योभन्दा टाढो केही पनि होइन, शत्रु शत्रु पनि होइन, त्योभन्दा टाढो पनि कोही होइन।
त्यही होइन, होइन शत्रु पनि होइन, शत्रु पनि नभनौँ, कोही होइन,
तर कहिले पनि शत्रुवत व्यवहार चाहिँ हुँदैन फेरि त्यसमा, होइन?
भएन, हुँदैन,
उसले उसलाई होइन, उसले उसलाई बिगारौँ, उसले उसलाई बिगारौँ भन्ने नै भएन।
गर्नु पनि हुँदैन। किनभने उसको पनि जीवन छ होइन, गरी खाओस्, बरु मेरो उन्नति देखाउँछु।
हो हो। अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
छोराछोरी आफू सम्पूर्णता पूर्णतामा सम्पूर्ण हुने एउटा के भन्छ माध्यम मात्रै पनि होइन, एउटा बलियो आधार।
माध्यम, आधार, छोराछोरी चाहिँ। अनि साथीभाइ
साथीभाइ दुःख सुखमा साथ दिने साथीभाइ जहिले पनि रहन् र चाहिन्छ नि।
चाहिन्छ? साथीभाइ
साथीभाइ किन चाहिँदैन? साथीभाइ भएन भने त भएन नि केही, छोराछोरीले मात्रै कहाँ हुन्छ र? छोराछोरीकै लागि पनि साथीभाइ चाहिन्छ है।
चाहिन्छ।
अब मेरै लागि पनि मेरा साथीभाइ चाहिन्छ। साथीभाइ भनेको एउटा कति कुराहरू छोराछोरीसँग भन्न सकिँदैन है, कति कुराहरू साथीहरूसँग भन्न सकिँदैन।
हो हो हो, भन्न सकिन्छ,
छोराछोरीसँग भन्न नसकेका भन्नै पर्ने कुरा साथीभाइसँग भन्न सकिन्छ, खुलेन
खुलेर हल्का हुन्छ नि त,
आफूलाई पनि हल्का हुन्छ। त्यो कुरो उनीहरूले पाइन्छ, त्यो कुरो सम्झिरहन्छन् उनीहरूले।
सहयोग पनि पाइन्छ।
छोराछोरीलाई मैले भन्न नसके पनि साथीभाइहरूले भन्न सक्छन् कुनै मिलाएर।
पुरस्कारहरू चाहिँ के के पाउनु भएको छ यहाँले?
पुरस्कारहरू अब एउटा प्रेस काउन्सिलको भयो, अनि देवकुमारी के अरे बबर सिंह थापाको भयो, नरेन्द्र चापागाई सरको भयो, त्यसपछि प्रतिभा पुरस्कार काठमाडौँबाट गोमाको नाउँको, अनि यो नगरपालिका वडाबाट,
थाहा भयो। ए,
त्यस्तै विविध
जीवन रमाएरै बिताइराख्नु भएको छ।
रमाएकै छ। अलिकति यो बिरामीले गर्दा चाहिँ उति रमाउन पाउँदिनँ।
कहिलेकाहीँ सम्झाउँछ है फेरि।
सम्झाउँछ कहिलेकाहीँ होइन, दिनमा 3-4 खेप नै सम्झाउँछ।
महिनामा कति जतिको औषधि खानु पर्दो रहेछ?
होइन, अहिले औषधि त खाएकी छुइनँ मैले, क्यान्सरमा पनि खानु परेको छैन,
छैन छैन। यहाँलाई
2 वर्ष भयो पुरै।
पुरै स्वस्थ लाभको चाहिँ कामना गर्छु म।
हस्, धन्यवाद।
अरू केही भन्नु छ अन्तिममा?
अन्तिममा अब त्यही हो, यहाँ बोलाउनु भयो मलाई, मेरा आफ्ना कुरा राख्ने मौका दिनुभयो। कति कुराहरू ठिक पनि भए, कति कुराहरू बेठिक पनि भए। पाका कुरा खोइ गरेको त,
पाकै कुरो त गर्दैछु नि, पाकै कुरो गर्दैछु म।
ठिक भए, कति बेठिक भए, अब त्यो तपाईँले जान्नुहुन्छ। अरू
जीवनका भोगाई, अनुभव र अनुभूति जीवनको सुरुवातदेखि अहिलेसम्म भएको दर्शकवृन्दहरूले हामीलाई पाका कुराकै रूपमा हेर्दै हुनुहुन्छ।
अनि अब साथीभाइहरूले सहयोग गरेका छन् हरेक ठाउँमा। अहिले विभिन्न पहिला उद्योग गरेँ मैले, पछि साहित्यमा लागेँ, टिचिङ पनि गरियो, के के गरियो गरियो जीवनमा,
जिन्दगीको उतार चढावहरू धेरै भोगियो,
त्यो धेरै भोगियो। तर त्यो भोगाइमा कहिल्यै आत्तिनँ म है। त्यस कारणले गर्दा साथीभाइहरू हिजो थिए, ती हिजोका साथीहरू आज पनि छन्, त्यसैमा खुसी, जस्ता तस्तै छन् त्यसैमा खुसी छु।
जस्ताको तस्तै छन्। टिचिङ चाहिँ कति वर्ष गर्नुभयो?
टिचिङ त्यही उद्योगै गरेका बेला पार्ट टाइम भनेर गरेँ, 2-3 वर्ष 4 वर्ष जस्तो गरेँ।
उद्योग चाहिँ के को गर्नुभयो?
स्वेटर उद्योग
स्वेटर बुन्ने र बेच्ने।
बेच्ने।
अब कार्यक्रमको हामी अन्तिम अन्तिममा आइपुग्यौँ, समयको पाबन्दी छ हामीलाई पनि होइन।
हजुर हजुर हो,
सेभेन स्टार 4K टेलिभिजनसम्म आएर यो सानो समयमा आफ्नो जीवनका सबै भोगाइहरू चाहिँ राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हस् ल, धन्यवाद। म पनि यहाँ यो टेलिभिजनले मेरा कुराहरू अरू सामुन्ने राखिदिने राखेर मलाई हौसला दिएको छ। यो मौका फेरि फेरि पनि आओस्। सुचित्रा बहिनीलाई विशेष धन्यवाद, अरू यो टिमलाई नै धन्यवाद।
हस्, यहाँको स्वास्थ्य पूर्ण रूपमा स्वस्थ रहोस्, सम्पूर्ण रोगहरूबाट मुक्त भएको सुन्न पाऊँ भन्दै यहाँहरूसँग बिदा हुन्छु।
हस्।
दर्शकवृन्द, कस्तो लाग्यो तपाईँलाई आजको पाका कुरा? लक्ष्मी उप्रेती वरिष्ठ साहित्यकार, उहाँले जिन्दगीका अनुभव र अनुभूतिहरू विभिन्न कामहरू गरेर यहाँहरूमाझ प्रेरणाको रूपमा आउनुभएको थियो। तपाईँलाई आजको पाका कुरा कस्तो लाग्यो लेखी पठाउनुहोला र आगामी दिनमा फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।